सत्तारूढ नेकपामा इथियोपियाको छाया, यो उत्सुकतापूर्ण शीर्षकमा चर्चित लेखक गोविन्द थापाले sunrisekhabar.com एक लेख लेख्नु भएको छ। लेखको सुरुमै उहाँले नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच भएको पार्टी एकता अहिले आएर भङ्ग हुने अवस्थामा पुगेको उल्लेख गर्नुभएको छ। एकता भङ्ग भएमा त्यसको असर सरकारको स्थायित्वमा पर्नेछ। सातवटै प्रदेशका सरकार अस्थिर बन्नेछन्। 753वटै पालिकाहरू अस्थिर बन्न पुग्नेछन्। देश फेरि अस्थिरताको अँध्यारो युगमा प्रवेश गर्नेछ भन्ने गोविन्द थापाको ठहर छ। नेकपाको आन्तरिक कलह बुझ्ने सन्दर्भमा आजकल समाचारको केन्द्र बनिरहेको अफ्रिकी मुलुक इथियोपियाको चर्चा सान्दर्भिक हुने उल्लेख गर्दै थापाले अगाडि लेख्नु भएको छ।
इथियोपिया, नेकपा र नेपाल।
जतिबेला नेपालमा संविधान निर्माणका नाममा जातीय धार्मिक द्वन्द्व चर्काउन खोजिँदै थियो, त्यसबेला इथियोपिया तीव्र आर्थिक विकासमा अगाडि बढिरहेको थियो। इथियोपियाले जातीय द्वन्द्व, भोक, गरिबी र युद्धलाई नै आफ्नो पहिचान बनाएको थियो। बर्बादीको अर्को नाम थियो इथियोपिया। त्यस्तो अवस्थालाई पार लगाउँदै इथियोपिया शान्ति, स्थिरता, विकास र एकताको पथमा लम्कँदै थियो। इथियोपियालाई बर्बाद बनाएको थियो जातीय द्वन्द्वले। जातीय द्वन्द्व त्यसै हुँदैन। जातीय विविधतालाई विवादमा रूपान्तरण गरेर राजनीतिको रोटी सेक्ने तत्त्वहरू हाबी भएपछि इथियोपिया बर्बाद भएको थियो। लाखौं मानिस द्वन्द्वमा मारिएका थिए। जातीय द्वन्द्वबाट सम्हालिँदै इथियोपिया आर्थिक विकासको बाटोमा लाग्यो। विश्वमा सबैभन्दा तीव्र आर्थिक विकास गर्ने देशका रूपमा प्रतिष्ठित हुन पुग्यो। त्यो इथियोपिया अहिले फेरि जातीय द्वन्द्वको आगोमा होमिएको छ। यता नेपालमा इथियोपिया तथा अन्य मुलुकलाई जातीय द्वन्द्वले गरेको बर्बादीको उदाहरण दिँदै जातीय राजनीति नगरौं भन्ने आवाज व्यापक बनेको छ। जातीय उन्माद र अतिवादी विचार मुलुकमा हाबी हुँदै थियो। त्यसबेला नेपालमा दुई मुख्य वैचारिक धार देखिन्थ्यो। एउटा हो जातीय धार, अर्को हो एकता र मेलमिलापको धार। त्यसबेला जातीय धारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले गर्नुहुन्थ्यो भने एकता र मेलमिलापको धारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको गोविन्द थापाले उल्लेख गर्नुभएको छ। कालान्तरमा ओली बन्नुभयो एमालेका अध्यक्ष तथा प्रधानमन्त्री। बाबुराम भट्टराईले भने अझ बढी जातिवादी धार समाउँदै कम्युनिस्ट पार्टी नै परित्याग गर्नुभयो। प्रचण्ड चाहिँ नेकपा एमालेसँग एकीकृत बन्न पुग्नुभयो र नेपालमा विशाल कम्युनिस्ट पार्टी नेकपाको जन्म भयो। एकीकरणसँगै प्रचण्डले जातिवादी तथा अतिवादी धार त्याग्नु भएको विश्वास गर्ने गरिएको छ। तर यदाकदा उहाँमा अतिवादी विचारको अवशेष प्रकट हुने गरेको छ। नेकपाको एकता भङ्ग हुन पुगेमा केन्द्र, प्रदेश र स्थानीय तहमा जुन अस्थिरता फैलनेछ त्यसले मुलुकलाई पुनः जातीय उन्मादको युगमा फर्काउने खतरा गोविन्द थापाले औल्याउनु भएको छ। नेपाल र इथियोपियाको तुलना गर्दै उहाँ लेख्नुहुन्छ, इथियोपियामा पनि राजनैतिक अस्थिरतामा प्रहार भयो। फलत त्यहाँ पुनः जातीय द्वन्द्व जागृत भएर अहिले गृह युद्ध जस्तो अवस्था सिर्जना भएको छ। इथियोपियाले दुई दशकमा हासिल गरेको आर्थिक उपलब्धि चकनाचुर हुने खतरा देखिएको छ। इथियोपिया मात्र नभएर अन्य कतिपय देश यस्ता छन् जसले राजनैतिक स्थायित्वको स्वर्णकाल चिन्न सकेनन् र अस्थिरतामा गए। परिणामस्वरूप युद्ध र भोकमरीको शिकार बने। अन्य देशको त्यस्ता तिता अनुभवलाई ध्यानमा राख्दै नेकपाको एकता भएको हो। ठूलो पार्टी बन्न मात्र एकता भएको होइन। नेपालले पनि विगतमा द्वन्द्व भोग्यो। जनयुद्धका कतिपय उपलब्धि देख्न सकिन्छ। ती उपलब्धि संस्थागत गर्नका लागि पनि पार्टी एकता भएको हो। जनयुद्धका नाममा विभिन्न खालका वैचारिक विष देशमा छरियो। मुख्यतः त्यसलाई सफा गर्नका लागि गरिएको हो पार्टी एकता। जनयुद्धकाल र त्यसको एक दशकसम्म देशमा जातिवाददेखि अतिवादसम्मका फोहोर थुपारियो। नेपाललाई द्वन्द्वको डम्पिङ साइट बनाइयो। यति लेखेपछि गोविन्द थापाको प्रश्न छ, डम्पिङ साइट बनाइएको नेपाललाई सफा गर्ने दायित्व नेकपाको एकीकरणले बोकेको होइन र?
यी कार्यभार पूरा नगरी प्रचण्डले पार्टी एकता भङ्ग गर्न पाउनुहुन्न। नेपाललाई रुवान्डा, इथियोपिया, सुडान जस्ता देश बनाउने गरी जुन विष छरिएको छ त्यसलाई निमिट्यान्न पार्ने कार्यभारबाट कसैले भाग्न पाउँदैन। सुसुप्त भएर बसेका ती विषलाई मलजल गर्न पाइँदैन। एकीकरणले बोकेको लक्ष्य तथा कार्यभार पूरा गर्न प्रचण्ड तथा तत्कालीन नेकपा माओवादीका साथीहरू सक्षम हुनुहुन्छ भनेरै एकता गरिएको हो। यो विश्वासबाट तत्कालीन एमालेका साथीहरू डगमगाएका छैनन्, तर प्रचण्ड भने डगमगाउनु भएको देखियो। आशा र विश्वास गरौं प्रचण्ड सम्हालिनुहुनेछ।
कसले भङ्ग गर्न खोज्यो एकता?
एकता कसले भङ्ग गर्न खोज्यो भन्ने सन्दर्भमा यी 5 तथ्यलाई ध्यान दिनुपर्ने गोविन्द थापाले आफ्नो लेखमा उल्लेख गर्नुभएको छ।
तथ्य नम्बर 1।
पूर्व एमाले र पूर्व एकीकृत माओवादीका गरी नेकपामा दुईजना अध्यक्ष हुनुहुन्छ। पूर्व माओवादीका अध्यक्ष प्रचण्डले पूर्व एमालेका अध्यक्ष ओलीले पद छाड्नुपर्छ भनिरहनु भएको छ। बुझ्नुपर्ने कुरा के छ भने ओली र प्रचण्ड दुवैजना स्थायी अध्यक्ष होइन। आउँदो महाधिवेशनसम्मका लागि मात्र उहाँहरू अध्यक्ष हो। महाधिवेशनले कसलाई अध्यक्ष बनाउँछ अहिले नै भन्न सकिन्न। महाधिवेशनको सङ्घारमा आइपुगेपछि एउटा अध्यक्षले अर्को अध्यक्षलाई पद छाड्नुपर्छ भन्नु भनेको एकीकरण भङ्ग गर्न खोज्नु नै हो। यस दृष्टिले हेर्दा प्रचण्डले एकता भङ्ग गर्न खोज्नु भएको देखिन्छ।
तथ्य नम्बर 2।
एमाले र एकीकृत माओवादी उत्रै आकारका पार्टी थिएनन्। एमाले ठूलो थियो। दुई पार्टी एकीकरणपछि एमाले माओवादीलाई बहुमतको बलमा निल्न सक्ने खतरा हुन्थ्यो। यही कारण बहुमतका आधारमा नभएर महाधिवेशनसम्म सहमतिका आधारमा अगाडि बढ्ने विधि बनाइएको हो। यो विधि तोडेर पूर्व माओवादीका प्रचण्ड अहिले बहुमतका बलमा अगाडि बढ्न खोज्नु भएको छ। बहुमतको बलमा पूर्व एमालेका ओली अगाडि बढ्न खोज्नु भएको भए पनि एकता भङ्ग गर्न खोजेको ठहरिन्थ्यो। अहिले बहुमतको खेतीमा पूर्व माओवादीका प्रचण्ड लाग्नु भएको छ। यसको अर्थ उहाँ एकता भङ्ग गर्न खोजिरहनु भएको छ।
तथ्य नम्बर 3।
अध्यक्षका रूपमा ओली र प्रचण्डका मुख्य कार्यभार एकीकरणलाई पूर्णता दिँदै महाधिवेशन गर्ने हो। महाधिवेशन गर्न छाडेर एकजना अध्यक्षले अर्का अध्यक्षलाई पद छाडिदिनु पर्यो यो भन्न मिल्छ र? त्यस्तो भन्नुको अर्थ महाधिवेशन पनि नगर्ने र एकता पनि भङ्ग गर्ने हो।
तथ्य नम्बर 4।
नेकपाको आउँदो महाधिवेशन वैचारिक महाधिवेशन पनि हो। पार्टीले महाधिवेशनबाट यस्तो विचार लिनुपर्छ भनेर छलफल गर्न तथा विचार राख्न पाइन्छ। बहुदलीय जनवाद नै पार्टीको विचार हुनुपर्छ भन्ने आवाज व्यापक रूपमा उठिरहेको छ। बहुदलीय जनवाद उच्चारण नै गर्न हुँदैन भन्ने ढंगले प्रचण्डले निषेधकारी व्यवहार गरिरहनु भएको छ। बहुदलीय जनवाद उच्चारण गर्नेलाई एकता विरोधी, गैर कम्युनिस्ट, प्रतिगामी, देश विरोधी जस्ता आरोप लगाइँदैछ। अन्य विचार राख्नेलाई आरोपित गर्नु र निषेध गर्नु भनेको पार्टी एकता भङ्ग गर्न खोज्नु नै हो।
तथ्य नम्बर 5।
नेकपालाई 5 वर्ष सरकार चलाउने जनादेश छ। 5 वर्ष नपुगी सरकार ढाल्न खोज्नु भनेको पार्टी एकता भङ्ग गर्न खोज्नु हो, जनादेशको अपहेलना गर्नु हो। जनादेशलाई विश्वास नगर्नु, जनादेशको पालना नगर्नु भनेको प्रचण्ड लगायतका नेताहरू जनयुद्धकालीन मानसिकतामा फर्कनु हो। ब्यालेटबाट बनेको सरकारलाई बुलेटमुखी विचार बोकेर ढाल्न खोज्नु भनेको पार्टी एकता भङ्ग गर्न खोज्नु नै हो।
अब के गर्ने?
यो उपशीर्षकमा गोविन्द थापा लेख्नुहुन्छ, नेकपा भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयमा रहेका 9 जनाको मात्र पार्टी होइन, लाखौं कार्यकर्ताको पार्टी हो। वास्तवमा नेकपा कार्यकर्ताको भन्दा पनि आम जनताको पार्टी हो। यो पार्टीको एकता भङ्ग गर्ने सामर्थ्य नेताहरूसँग होला, तर नैतिक अधिकार छैन। नेकपाको सरकार ढाल्ने सामर्थ्य नेकपाका नेता तथा सांसदहरूसँग होला, तर त्यसो गर्ने नैतिक अधिकार उनीहरूसँग छैन। जसरी अहिले इथियोपियामा सानो प्रान्त टिग्रेबाट युद्धको आगो सल्काइएको छ, त्यसै गरी नेकपाभित्र 9 जनाको सचिवालयले झगडाको डढेलो सल्काउन खोज्दैछ।
सचिवालयका 9 जना नेताले पार्टी एकता भङ्ग गर्ने र सरकार ढाल्ने दुष्प्रयास बन्द गर्न साथ नेकपा पुनः एकता र मेलमिलापको बाटोमा अगाडि बढ्न सक्छ। पार्टीमा स्थायी एकता र मेलमिलाप खोज्ने हो भने महाधिवेशनमा जानुपर्ने स्पष्ट ठहर गोविन्द थापाको छ। पार्टीभित्र देखिएको विवादको छिनोफानो निराकरण गर्ने सर्वोच्च थलो महाधिवेशन नै हो। महाधिवेशनलाई अस्वीकार गर्नु या भाग्नु भनेको पार्टी एकता भङ्ग गर्न खोज्नु नै हो। पार्टी एकता भङ्ग गर्न खोज्नु भनेको सरकार ढाल्न खोज्नु हो। सरकार ढाल्न खोज्नु भनेको पार्टी एकता भङ्ग गर्न खोज्नु हो। लेखको अन्त्यमा गोविन्द थापा लेख्नुहुन्छ, यसो गर्न खोज्नु भनेको नेपाललाई इथियोपिया बनाउनु हो।